36 सालपछि र 46 सालपछिका आन्दोलनहरूमा धेरै तात्विक फरक छ। 17 सालपछि 36 सालसम्म कुनै पनि कुरा गर्दा, चाहे आन्दोलनका कुरा गर्दा हुन्, चाहे बम, अझ उहाँको त अझ कडाको कुरा आयो है। त्यस बखतमा रामेछाप डाँडामा गएर बडाकिमको घरमा बम फ्याँक्ने भनेको त्यो म मर्न जान्छु नै भन्ने हो। नभए पनि म समातिन्छु भने त 100% त्यहाँबाट निस्कने भन्ने त यो चक्रव्यूह पसेकै जस्तै हो। त्यतिखेर पनि जुन आर्ट गर्नुभयो एउटा सिम्बोलिक रूपमा, त्यो चाहिँ एकदम अत्यन्त नै प्रशंसनीय कार्य नै थियो। र त्यसपछि पनि उहाँलाई पार्टीमा केन्द्रमा गिरिजा बाबुले रामेछाप जिल्लामा सम्झने यिनै गिनेका नाते सम्झनु त उहाँले कति सम्झनुहुन्छ, मसँग कुरा गर्दा रामेछापको सन्दर्भमा कुरा गर्दाखेरि रुद्रजीको बारेमा चाहिँ अनिवार्य रूपले उहाँको नाम लिनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले। अब उहाँको भित्र बस्दा होस् बाहिर बस्दा होस् कति त्यो सान्निध्य रहिरहेको चाहिँ मैले थाहा पाएको छु। र आज हामी बीपी विचार राष्ट्रिय समाज रामेछापले उहाँको जो सम्मान गरेको छ, ढिलै भए पनि हामीले एउटा नयाँ सुरुवात गरेका छौँ। उहाँ जस्तै सम्मान गर्नुपर्ने अरू व्यक्तित्वहरू छन्, तर उहाँले जुन कुराको एउटा प्रजातान्त्रिक आन्दोलनको लागि चाहिँ जुन then दिनुभयो त्यो रामेछाप जिल्लामा एउटा अविस्मरणीय रहनेछ। म हाम्रा जिल्ला सभापति जनकजीलाई के अनुरोध गर्न चाहन्छु भने बीपी विचार राष्ट्रिय समाजले अब 77वटा जिल्लामा कम्तीमा पनि यो प्रजातान्त्रिक आन्दोलनमा लागेका जीवित व्यक्तिहरू को को छन्, कति छन्, तिनीहरूको एउटा बायोडाटा र बितेर गइसकेको पनि कमसेकम इतिहास राख्नुपर्छ भनेर चाहिँ बितेर गइसकेका व्यक्तिहरू पनि धेरै छन्। अब हुँदा हुँदा त के भने आफ्नै पुस्तामा पनि थाहा नहुने, मेरो बाजे काङ्ग्रेसमा लागेका थिए अरे, आन्दोलनमा लागेका थिए अरे, जेल गएका थिए अरे भन्ने अरेमा मात्रै गइरहेको अवस्थामा चाहिँ एउटा रामेछाप जिल्लामा पनि जुन अघि नै जनकजीले भन्नुभयो त्यो एउटा चाहिँ जुन सुरुवात गर्न लाग्नु भएको छ र केन्द्रले पनि चाहिँ विचार राष्ट्रिय समाज केन्द्रले पनि चाहिँ 77 जिल्लामा यो प्रक्रिया सुरु गर्दैछ।
ए म
र आज रुद्रजीको चाहिँ म स्वास्थ्य लाभको कामना गर्दछु।
भन त, अलिक क्लियर बुझिएन। हजुर।
तपाईँबाट मार्गनिर्देशन रामेछाप जिल्लाले आउने दिनहरूमा हामी जस्ताले तपाईँको मार्गनिर्देशन पाइरहेछौँ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु र तपाईँको दीर्घ जीवनको लागि सम्पूर्ण साथीहरूको तर्फबाट म यहाँलाई चाहिँ शुभकामना दिन्छु।
ल, म एकछिनमा कल गर्छु ल। म एकछिनपछि कल गर्छु है, कार्यक्रममा छु, एकछिनमा गर्छु नि।
तपाईँ 100 वर्ष बाँच्नुहोस्।